चाहिँ माटो बुझेको हुनाले यहाँको माटोको वेदनालाई, यहाँको कथालाई, व्यथालाई पक्कै बुझेर केही नवीनतम योजनाहरू अगाडि लानुहुनेछ भन्ने पूर्ण विश्वासका साथ उहाँहरूको सफल कार्यकालको शुभकामना दिन चाहन्छु। त्यसै गरी अध्यक्षज्यू, हाम्रो गाउँपालिका अध्यक्ष इश्वरी प्रसाद भुसालज्यू, उप अध्यक्ष धनसुपा विकज्यू, मेला आयोजक समितिका अध्यक्ष सम्पूर्ण पदाधिकारी, विशेष गरी म स्कुल महिला ज्योति माविप्रति हार्दिक आभार व्यक्त गर्दछु। जहिले पनि यो चाहिँ यत्रो चाहिँ खेल मैदानदेखि लिएर यत्रो भवनसम्म उपलब्ध गराएर यी चाहिँ क्लबका हरेक चाहिँ युवा सशक्तिकरणका कामहरू, महिला सशक्तिकरणका कामहरू जसरी चाहिँ अगाडि बढाउन साथ सहयोग गर्नुभएको छ, उहाँप्रति हार्दिक धन्यवाद दिँदै म चाहिँ यो चाहिँ विशेष गरी सम्पूर्णमा तीजको शुभकामना छ, शुभकामना छ हजुरहरूलाई। विशेष गरी मैले यहाँ अध्यक्षजी हुनुहुन्छ, यहाँ धेरै कुरो भयो, अब चाहिँ मलाई बोलाउनु होला कहिले पालिकातिर, म पनि आउला, तर म छरी खोला जाँदाखेरि ओह्रालोतिर नलाग्नु होला। तपाईँसँग चाहिँ आर्थिक, सामाजिक, राजनैतिक बहस पालिकामा होला। आज यो मनोरञ्जनको समय प्रमुख अतिथिज्यूलाई पनि यहाँ चाहिँ बेर भएको छ। अरू चाहिँ हाम्रा नीतिगत केही कुराहरू पनि बहस गरौँला, वैधानिक कुराहरू पनि बहस गरौँला र सबै कुराहरू होला। तर यो पुण्य भूमि हो, राष्ट्रपति, पूर्व प्रधानमन्त्री, मन्त्री, सभामुखले यो टेकेको चाहिँ भूमिमा तपाईँ पनि आउनुभयो, तपाईँको पनि उज्जवल भविष्य छ र चाहिँ तपाईँले पनि आगामी दिनहरू नयाँ नवीनतातम सोचका साथ अगाडि बढ्नुहुनेछ भन्ने हार्दिक हार्दिक शुभकामना दिँदै यो चाहिँ विशेष गरी यो महिला मैत्री तीजको चाहिँ कार्यक्रम पनि यस युवा क्लबले चाँडोभन्दा चाँडो ल्याउनेछ र म फेरि पनि हाम्रो चाहिँ गाउँपालिका सरकारका प्रमुखज्यूलाई भने यसको लागि बहस गरौँला, त्यो ठाउँ छ त्यो मिलाउनु होला, समय दिनु होला, त्यसपछि अरू विविध कुराहरू होला। अहिले धेरै नहुनु हस् त, सम्पूर्णमा फेरि हार्दिक शुभकामना दिँदै बिदा हुन्छु। हस्, जय नेपाल।
धन्यवाद आदरणीय अशोक मुखियाजीलाई। अब यसपछि माहाशिला गाउपालिकाका छवटै वडाहरूको प्रतिनिधित्व गर्दै 5 नम्बर वडाका वडाध्यक्ष श्री चन्द्रबहादुर मल्लज्यूलाई 2 मिनट मन्तव्यको लागि म अनुरोध गर्छु।
धन्यवाद कार्यक्रम सञ्चालक एकनाथ सरलाई। आज यस विशेष तीज मेला कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि, प्रदेश सरकार उद्योग तथा पर्यटन मन्त्रीज्यू, विशिष्ट अतिथि माहाशिला गाउँ सरकार प्रमुख, माहाशिला गाउँपालिकाका उपाध्यक्षज्यू र मेला व्यवस्थापन समितिका संयोजकज्यू लगायत म सम्पूर्णलाई यथास्थानमा यहाँ सम्झना मात्र चाहे, धेरै लामो समय लिन चाहिन्न। आज हामीले वार्ड नम्बर 5 मा यो तीज मेला आयोजना गरेर हामीले प्रमुख अतिथिको रूपमा मान्य मन्त्रीज्यूलाई चाहिँ ल्याएर, हाम्रै मन्त्रीज्यूलाई ल्याएर यहाँ उपस्थित गराउन पाउँदा यो वार्ड नम्बर 5 माहाशिला सम्पूर्ण माहाशिलाको तर्फबाट।
ग्यामी र उराम बीचको जुन खेल छ, यो खेल चाहिँ भोलि बिहान 7 बजे पुनः सञ्चालन हुने बेहोरा यहाँहरूका सामु अनुरोध गर्दै अब मन्तव्यका लागि म माहाशिला गाउँपालिका का अध्यक्ष एवं यस कार्यक्रमका विशिष्ट अध्यक्ष, विशिष्ट अतिथि आदरणीय ईश्वरी प्रसाद भुसालज्यूलाई मन्तव्यका लागि म अनुरोध गर्छु।
धन्यवाद लेखनाथ सरलाई। आजको सदाबहार युवा क्लबले आयोजना गरेको हरितालिका तीजको उपलक्ष्यमा आयोजना गरेको यस कार्यक्रमका अध्यक्ष तथा यस क्लबका अध्यक्षज्यू, आजको यस कार्यक्रमका प्रमुख अतिथि उद्योग पर्यटन मन्त्री माननीय मित्रलाल बसालज्यू, मञ्चमा आसीन उपाध्यक्ष लगायत सम्पूर्ण जनप्रतिनिधि साथीहरू, राजनैतिक पार्टीका प्रतिनिधिज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, खेल खेल्नको लागि आउनुभएका सम्पूर्ण खेलाडी साथीहरू र आम समुदायहरूमा मेरो तर्फबाट र माहाशिला गाउँपालिकाको तर्फबाट हार्दिक अभिवादन टक्राउन चाहन्छु। हामी पुर्खौँदेखि लुम्खुको केटीचौरमा कुस्ती खेलाउने जुन परम्परा थियो, त्यो परम्परालाई कुस्तीको रूपमा अगाडि बढाउन नसके पनि यस वार्डको युवा क्लबले जुन हरितालिका तीजको पावन अवसरमा यो कार्यक्रम अगाडि बढाइरहेको छ, यस युवा क्लबले निरन्तरता दियोस् भन्ने शुभकामना दिन चाहन्छु। र यो क्लबले आगामी दिनमा हाम्रो हिजो हाम्रा पुर्खाहरूले सञ्चालन गर्दै आइरहेको केटीचौरमा खेलिने कुस्ती खेललाई अगाडि बढाउनको लागि प्रयत्न गरोस्, जुन यही वार्डभित्र पर्छ। हाम्रो वडाध्यक्षज्यू पनि हुनुहुन्छ, यसको लागि कार्ययोजना बनाओस् र अगाडि बढोस्। त्यसको लागि गाउँपालिकाले हाम्रो पुरानो परम्परालाई स्थापित गर्न चाहन्छ र त्यसको लागि लगानी गर्न परे पालिकाले बजेट व्यवस्था गर्ने पनि म जानकारी गराउन चाहन्छु। त्यसै गरी आज हामी महाशिलावासीहरू सौभाग्यशाली छौँ। पर्यटन मन्त्री बनेको एक हप्ता नहुँदै हामीले उद्योग तथा पर्यटन मन्त्री मित्रलाल बसालज्यूलाई हाम्रो पालिकामा आफ्नो निर्वाचन क्षेत्रको पहिलो कार्यक्रममा उपस्थित हुनुभएको छ। हामीले अघिल्लो पटक पनि पर्यटन मन्त्री पाएका थियौँ। यति छिटो मन्त्री पाउन हाम्रो ठाउँमा स्वागत गर्ने अवसर पाएका थिएनौँ। उहाँलाई पूर्ण कार्यकालको सफलताको शुभकामना सहित महाशिला, पैयुकोट, चिसापानी, त्यसै गरी बालाकोटको मुसुरबारी, डाङडुङ्गे गुफा लगायत फलामखानीको हलले डाँडो, दुक्तानको बसा लगायतका पर्यटकीय स्थलहरू छन् भने यहाँ 10वटा होमस्टेहरू रहेका छन्। अबका दिनमा हाम्रो मन्त्रीज्यूको कार्यकालमा यी ठाउँहरूले अवश्य पनि मन्त्री हाम्रै क्षेत्रबाट बनेको मन्त्री भएको अनुभूति गर्ने अवसर महाशिलावासीहरूले पाउनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। त्यसमाथि हाम्रै महाशिलाबाट हाम्रो संस्थापक 5 नम्बरको वडा अध्यक्षज्यू सचिवालयमा रहेको हुनाले यो अवसरमा अझ वृद्धि हुने मैले विश्वास लिएको छु। र यसमा हामी आगामी दिनमा माहाशिला गाउँपालिकाले आफ्नो प्रयत्न गरिरहेको छ। शिक्षामा 14.9% सिकाइ उपलब्धि वृद्धि गरेको छ। सडकहरूलाई 12 महिना वडासम्म जाने गरी, टोल टोलसम्म जाने गरी सञ्चालन गरिरहेको छ र केही केही पूर्वाधारका प्रदेशबाट आएका योजनाहरू ठेकेदारले काम नगरेको अवस्था छ। यसमा मन्त्रीज्यूले ध्यान दिनुहुनेछ र आगामी दिनमा कार्य अगाडि बढाउनुहुनेछ। यति मात्रै होइन, माहाशिला गाउँपालिकामा सधैँ बसाइसराई भइरहने अवस्थामा यो वर्ष 13 घर बसाइसराई फिर्ता भएर माहाशिला गाउँपालिकामा आएको तथ्याङ्क माहाशिला गाउँपालिकासँग छ। हामी कहाँबाट बसाइसराई जाने मात्रै होइन, फिर्ता हुने अवस्था पनि सुरु हुन लागेको छ। र हामीले कृषितर्फ लगातार सुन्तला खेतीबाट सुरु गरेको, अघिल्लो कार्यकालबाट सुरु गरेको हाम्रो अभियान अहिले ओखर खेतीमा आएर अगाडि बढ्दैछ। बाँझो खेतीमा, बाँझो जग्गामा ओखर खेती लगाएर हामीले दसौँ हजार बिरुवा लगाइसकेका छौँ र सबै बाँझो जग्गालाई उत्पादनमूलक बनाउन चाहिरहेका छौँ। त्यसमा प्रदेश सरकारले पनि सहयोग गरिरहेको म जानकारी गराउन चाहन्छु। यसै गरी माहाशिला गाउँपालिकाहरूले युवाहरूलाई केन्द्रित गरेर, युवा उद्यमीहरूलाई ध्यानमा राखेर 15 लाखसम्मको ऋण लिएर ब्याङ्कबाट अथवा सहकारीबाट लिएर केही व्यवसाय गर्छ भने माहाशिला गाउँपालिकाले 12% सम्मको ब्याज 3 वर्षसम्म तिरिदिने कार्यक्रम युवा लक्षित कार्यक्रम रहेको छ। यसरी हामीले गाउँपालिकाले निरन्तर रूपमा आफ्ना कार्यक्रम अगाडि बढाइरहेको जानकारी गराउँदै समय छोटो छ, म यस युवा क्लबले आयोजना गरेको यो कार्यक्रमलाई सफल बनाउनको लागि गाउँपालिकाको तर्फबाट रु 1 लाख सहयोग गर्ने प्रतिबद्धता जाहेर गर्दछु। यहाँहरूले आफ्ना डकुमेन्टहरू नवीकरण गरेर क्लबलाई नवीकरण गरेर त्यसलाई अडिट गरेर, हिजोको अडिट गरेर त्यो सबै प्रतिवेदन सहित गाउँपालिकामा सहयोग रकम लिनको लागि आउनुहुनेछ भन्ने विश्वासका साथ यो कार्यक्रममा आएर हाम्रो महाशिलावासीलाई उत्साहित गराउन सहयोग गर्नुभएकोमा हाम्रा माननीय मन्त्रीज्यूप्रति हार्दिक आभार व्यक्त गर्दै मेरो भनाइ यही टुङ्ग्याउँछु। धन्यवाद।